अनि आफ्नो बहिनी चाहिँ लाइक यो त मेरो सबै हो जस्तो लाग्यो, भएन भने त मेरो त केही पनि, म त मेरो दुइटा हातै नभए जस्तो हुन्छ जस्तो फिल हुन्छ मलाई बहिनीलाई लिएर चाहिँ। अहिले झन् यो रिसेन्ट एक वर्षदेखि त्यस्तो फिल गर्न थालेको छु मैले, खै किन हो, अब बिस्तारै टाढा हुन लाग्दैछ कि त्यो होइन, कस्तो डर लाग्छ क्या मलाई टाढा एज इन कि।
लाइफको सबभन्दा स्पेसल मोमेन्ट के हो तपाईँको?
Special moment?
यसो फ्ल्यासब्याकमा गएर यसो हेर्दाखेरि अन्त यो चिज भन्ने कहिले यसो सोच्नुहुन्छ कि?
खै स्पेसल मोमेन्ट भनेर अब त्यो बच्चा बेलामा विनर यताउति, म भने नि म म्युजिकमा त म आफू चाहिँ त्यत्तिकै त्यत्तिकै लागेको हो क्या। मलाई म्युजिकको केही थाहै थिएन कि, त्यो फिल गर्नै पाएन कि मैले कतिपय कुराहरू। अनि अहिलेसम्म अब हेरौँ लाइफमा के आउला, त्यस्तो स्पेसल मोमेन्ट भनेर अहिले हजुरले भन्ने बित्तिकै केही त आउनु पर्थ्यो नि त, यदि केही हुन्थ्यो भने। म एकछिन सोचेँ, आएन के, आएन भनेपछि अहिलेसम्म त्यस्तो स्पेसल मोमेन्ट केही रहेन।
अनि त्यो त आइसक्थ्यो। कति तपाईँ रुनु चाहिँ कतिको हुन्छ लाइफमा?
एकदम कम।
एकदम कम? कम चाहिँ हो।
वरिपरिको व्यक्तिहरूकै अगाडि पनि म झुक्केर एकचोटि रोएको छु होला होइन, झुक्केर, त्यो पनि अति नै भएर फोनमा, त्यो पनि मलाई घरकोले पनि खासै देख्नु भएको छैन रोएको, मेरो एकदम नजिकको मान्छेहरूले पनि खासै देखेको छैन। म अरूको अगाडि रुन सक्दिनँ।
एक्लै?
एक्लै त रुन्छु।
कस्तो कस्तो कुराहरूले बेसी टच गर्छ?
खोइ कस्तो भन्ने नै हुँदैन के, खै भने नि त्यो एक टाइममा लाइफको यस्तो फेजमा थियो कि एकदम धेरै कुराहरू भोग्यो कि। अनि आजकल चाहिँ मलाई एकदम डर लाग्छ। म लाइफमा म नसुती नसुती म जुन एरियामा बस्छु त्यहाँनिर एकदम मन्दिर, पाटन एरियामा बस्छु नि त, मन्दिरहरू बिहान 5 बजे 4 बजेपछि कुचो लगाउने, त्यहाँ ट्याङ ट्याङ टुङ टुङ पूजाहरू गर्न थाल्नुहुन्छ होइन। त्यतिखेरसम्म सुत्या हुन्थेन क्या म। आँखा बन्द गऱ्यो भने यस्तो फिगरहरू घुम्थ्यो नि, यो आँखाको नानी एकदम दुख्थ्यो क्या। अनि त्योबाट मैले आफूले आफूलाई निकाले हो कि, मैले फ्यामिली कसैलाई पनि भनिनँ, जे गरेँ आफू एक्लै गरेँ। तर म लास्ट चाहिँ त्यो डिपवाला हुन्छ नि, अब एन्जाइटी भनौँ अथवा डिप्रेसन भनौँ होइन, त्यसपछि त्यसलाई फाइट गरेर आएको हो नि त। अनि अहिले चाहिँ त्यो एक दिन पनि त्यस्तो फिल भयो भने एक कुनै टाइम म अर्को दिन आफैले आफूलाई खुसी बनाउनुतिर लाग्छु कि। तर कहिलेकाहीँ कस्तो हुन्छ भने म घरको जेठो भएको भएर चाहिँ त्यो पहिल्यैदेखि नै के त्यो जबरजस्ती आफूलाई स्ट्रङ बनाएँ क्या मैले, बुझ्नुभयो नि। त्यो भित्र के छु त्यो मलाई थाहा छ, तर सबैलाई थाहा छ कि म खतरा स्ट्रङ छु कि। मलाई झ्याप्प मेरो आफन्तले, मेरो घरकोले हामीलाई अब बिसन्चो हुँदा त ओके, नत्र खासै अरू कुरालाई लिएर कहिले सोध्नु पनि हुन्न। म यस्तै नै छु के। अनि उहाँहरूले त्यसरी नै बुझ्नुहुन्छ होला होइन, उसले आफूले सबै कुरा सम्हाल्न सक्छ भन्ने एउटा जुन छ नि, त्यसले पनि होला।
आफूले डिल गर्छ भन्ने खालको।
अनि म छु पनि, म विक छैन, म छैन विक, म एकदम स्ट्रङ छु।
एकदम स्ट्रङ।
मलाई यो ठाउँले स्ट्रङ बनाएको हो, तर
यो सहरले।
काठमाडौँ सहरले,
ओके। परिवारको रोल चाहिँ कस्तो हुँदो रहेछ लाइफमा?
सबै फ्यामिली बिना त केही नै छैन नि। फ्यामिली, आज म जे छु फ्यामिलीको कारणले छु। मलाई डर लाग्छ, मलाई पहिला पहिला यो बिचमा त्यही फेजमा घरमा बोल्नु मन लाग्थेन, फ्यामिलीसँग कुरा गर्नु मन लाग्थेन, घर जानु मन लाग्थेन होइन, खाली रुममा बस्नु मन लाग्ने। अनि पछि पछि रियलाइज गरेँ। अनि म यसै पनि फेरि कस्तो भइदियो भने फ्यामिलीको माया डेन्जर पाएँ बच्चा बेलामा। अनि अझ जुन बेलामा चाहिँ त्यो टिनेजरको टाइममा फ्यामिलीको त्यो एउटा निगरानी एउटा हुन्छ नि, त्यो वाला भएन नि त। एसएलसी दिएपछि यता आइहाल्यो, अनि फ्यामिलीले ट्रस्ट गर्नुभयो मजाले, अनि आफूलाई त्यो एउटा अर्को प्रेसर थपियो। यस्तो विश्वास गरेर एउटा छोरी मान्छेलाई त्यो एज, अहिले त बरु अलिक कमन भएको छ, त्यो टाइममा यत्तिकै छोडिदिनु भएको छ क्या ड्याडले एक्लै काठमाडौँमा, त्यो पनि। अनि यो कुराहरूले एकदम प्रेसर दिन थाल्यो क्या मलाई चाहिँ। अनि फ्यामिलीलाई लिएर चाहिँ त्यही भएर म कहिले भने नि, म फ्यामिलीको अगाडि त्यत्रो सब हुँदाखेरि पनि म भने त थेरापी जान्थेँ, यो गर्थेँ, कसैलाई थाहै थिएन कि। म जब रिकभर भएँ अनि मैले बहिनीलाई भनेँ। अनि जब तर कोभिडको टाइममा चाहिँ अलिकति फ्यामिलीसँगको एट्याचमेन्ट चाहिँ बेसी भयो, किनभने बेसी टाइम स्पेन्ड गरियो होइन। अनि अब कस्तो हुन्छ, एज जाँदै गर्दाखेरि त्यो बहिनीसँगको कुराहरू होइन, त्यो कुराहरूले कस्तो इमोसनल बनाउने रहेछ कि। ड्याड मम आफ्नो ठाउँमा हुनुहुन्छ होइन, त्यो मलाई बहिनीसँगको बच्चाको मेमोरिजहरू खासै कि याद पनि छैन कि। तर अब चाहिँ हुन्छ नि, ला यो भएन भने त के हुन्छ होला। त्यो बहिनी चाहिँ मेरो त्यस्तो धेरै साथीहरू पनि हुनुहुन्न, बरु मेरो दिदी दाई भाइहरू बहिनीहरू बेसी हुनुहुन्छ क्या साथीभन्दा पनि। अनि आफ्नो बहिनी चाहिँ लाइक यो त मेरो सबै हो जस्तो, ला यो भएन भने त मेरो त केही पनि, म त मेरो दुइटा हातै नभए जस्तो हुन्छ जस्तो फिल हुन्छ मलाई बहिनीलाई लिएर चाहिँ। अहिले झन् यो रिसेन्ट एक वर्षदेखि त्यस्तो फिल गर्न थालेको छु मैले, खै किन हो, अब बिस्तारै टाढा हुन लाग्दैछ कि त्यो होइन, कस्तो डर लाग्छ क्या मलाई टाढा एज इन कि।
अहिले सँगै बस्नुहुन्छ तपाईँहरू?
नै, ऊ बुटोल नै बस्थेँ, 6 महिना चाहिँ इन्टर्न गर्न आएकी थिएँ अनि उतै हुन्छ। तर यो बहिनीलाई लिएर रिसेन्टली यो फिल गरिरहेको छु कि मैले, I don't know why, यो थाहा छैन कि, तर मलाई त्यस्तो फिल हुन्छ।
जस्तो अहिले ठ्याक्कै हामीले कुरा गऱ्यो भने त साथीहरू त्यति छैन, बरु अरू रिलेसनसिपका मान्छेहरू धेरै हुनुहुन्छ भन्ने कुरा भयो नि त। जस्तो लाइफमा त कति मान्छे भेट हुन्छ त हाम्रो, कति मान्छे ठोकिन्छ, जस्तो काहीँ बस्यो कोही नौलो मान्छे आउँछ भेट हुन्छ, एक दुई शब्द बोलचाल हुन्छ छुटिन्छ, अन्त कोही एउटा लामो समय बोलचाल हुन्छ छुटिन्छ, कोही त्यस्तो त्यस्तो भइरहन्छ, कोही बोलचालै नभई छुटिन्छ। लाइफमा त्यस्तो कोही मान्छेलाई केही भन्न चाहेको नसकेको चिजहरू केही छ आजसम्म, त्यो मान्छेले यो भन्नु थियो त्यो चाहिँ बाँकी छ भन्ने?
नै, त्यस्तो केही पनि छैन। किनभने मेरो लाइफमा जतिजना पनि मान्छेहरू आउनुभयो, मेरो फेरि अलिकति नेचर कस्तो छ भने म आफ्नो 200% दिने बानी छ कि, जुनसुकै सम्बन्ध होस् कि, म हजुरसँग मिलेँ भने नि म हजुरले नभनेको हजुरको सब कुरा बुझिदिन्छु अनि मलाई त्यो सब कुरा गर्न मन लाग्छ कि, मेरो बानी के। म आफू मेरो खुसी चाहिँ मसँग रिलेटेड मान्छेहरू खुसी भयो भने म खुसी हुन्छु कि, म त्यस्तो नेचरको मान्छे छु। अनि मेरो लाइफमा जतिजना पनि आउनुभयो त्यस्तो मलाई मेरो बेस्ट फ्रेन्ड, स्कुलको बेस्ट फ्रेन्ड, उसँग मेरो भेट नभएको 11 वर्ष भइसक्यो। ऊ इन्डिया छ, उसको मम्मी इन्डियन अनि ड्याडी नेपाली हुनुहुन्छ। एसएलसी पछि 8, 9, 10 सँगै पढ्यौँ, तर हामी यस्तो धेरै मिल्थ्यौँ। बिनल पन्थी हो उसको नाम चाहिँ, उसको बिहा भइसक्यो, अहिले बच्चा पनि छ होइन। ऊ इन्डिया छ, उसँग मेरो भेट पनि भएको छैन। मेरो कस्तो भइदियो, स्कुलमा पढ्दाको साथीहरू चाहिँ साथी सधैँ हुँदो रहेछ होइन, उनीहरूसँग भेटिराख्नु बोलिराख्नु पर्दैन, तर जहिले कुरा हुन्छ त्यो एउटा यो मान्छेसँग म भेटिरहेको छु बोलिरहेको छु वाला हुँदो रहेछ होइन। तर त्यो साथीहरू अहिले कता छन् कता छन् क्या, भेटै हुँदैन, एकदम कम्ती कुरा हुन्छ। अनि यो +2को टाइममा चाहिँ कस्तो भइदियो, साथीहरू बन्ने रमाइलो गर्ने फेजमा ठ्याक्क म्युजिकमा लागियो कि, म्युजिकतिर बिजी हुने, कलेजबाट टुर लग्यो भने नि होइन यहाँ प्रोग्राम छ बरु प्रोग्राममा जान्छु भन्ने हुने, अनि त्यो खालको साथीहरू नै भएनन्। अनि म्युजिक फिल्डमा त्यस्तो डिप मेरो दुई चारजना केटा साथीहरू हुनुहुन्छ बरु, केटी साथी त यो फिल्डमा एकदम कम, एकदमै कम। मेरो धेरै साथी त बाहिरै छन्। प्रिया भण्डारी, ऊ पनि सिङ्गर नै हो, सही पनि एमाले मै पनि एमाले गएको होइन। त्यो र म हामी we are from like same school अनि सेम ब्याच, त्यो युएस चाहिँ बिहा गरेर गई। दुई चारजना साथीहरू बाहिर हुनुहुन्छ। अनि त्यस्तो साथीहरू मैले चाहिँ धेरै चाहिँ भाइ बहिनी दिदी दाईहरू कमाएको छु क्या जिन्दगीमा, साथीहरूभन्दा पनि बेसी। र खुसी छु, साथी नै चाहिँदैन क्या मलाई। चाहिँ के लाग्छ, आफ्नो वरिपरि चाहिँ राम्रो मान्छे भइदिउन् क्या, मलाई दुःख पर्दाखेरि दुखी भइदिने, फेक होइन क्या, रियल्ली के साँचो। आजकल चाहिँ मैले दुःख पाउँदा मेरो अगाडि ठिक्क पारेर खुसी हुने मान्छेहरू सेरोफेरोमा बेसी हुन्छन् के, मलाई चाहिएन, बरु थोरै हुन् तर रियल मान्छेहरू चाहिँ भइदिउन् जस्तो म फिल हुन्छ। र रिसेन्ट फेजमा मैले धेरै मान्छेहरू फिल्टर पनि गरेको छु।
ए, त्यो चाहिँ किन?
म धेरै हर्ट भएँ कि, मैले भने नि जुन मेरो नेचर छ नि आफूले दिने, बेसी दिने, मतलब कि त्यो फेरि त्यो फाइनेन्सियली त्यो भन्न खोजेको होइन, आफूले बढी गर्ने बानी छ क्या। अनि कस्तो हुँदो रहेछ भने एक्सपेक्टेसन गर्नुहुन्न, एक्सपेक्टेसन हर्ट्स भन्छ नि, यो सब भन्नलाई मात्र राम्रो सुनिन्छ मलाई लाग्छ कि।
मान्छे हो यार, मैले तपाईँलाई सहयोग गरिरहेको छु भने तपाईँले मलाई 25-30% पनि दिन सक्नुहुन्न? अनि मैले कसरी एक्सपेक्ट नगर्ने? त्यसो भए त तपाईँ मेरो लागि कुन भ्यालु नै भएन क्या। तपाईँ भए पनि नभए पनि मलाई कुनै मतलब छैन भने चाहिँ म तपाईँले जे गरे पनि मलाई मतलब हुन्न क्या। तर हजुर मेरो लागि इम्पोर्टेन्ट हुनुहुन्छ भने मतलब लाग्छ नि त। तपाईँले गरेको सानो सानो कुराले पनि असर गर्छ क्या। अनि एक्सपेक्ट नगर्नु, एक्सपेक्टेसन हर्ट्स, एक्सपेक्ट गर्नुहुन्न, यो सब भन्नलाई अनि यस्तोहरू बोल्दाखेरि सायद पोडकास्टमा पनि राम्रो सुनिन्छ होला, तर मलाई लाग्दैन। म त गर्छु गर्छु, मैले 100% दिइरहेको छु भने ल 50 दिन सक्दैन हौ, 30% त देऊ न। अनि यस्तो कुराहरूले लास्टै हर्ट हुन थालेँ क्या म। अब चाहिँ नाइ भयो, फेक मान्छेहरू लाइफमा राखेर पनि के गर्ने क्या। म आफू छैन, मलाई कसैको कुरा गर्नु पनि आउनु, म जे छु मुख अगाडि छु, तपाईँले पनि देख्नु भएको छ होइन। म चिलमा जस्तो देखिन्छु, म यस्तै छु, मलाई कसैको केही गर्न आउँदैन। तर मलाई पनि यताउति गर्ने मान्छेहरू मन पर्दैन। अहिले मैले धेरै मान्छेहरू फिल्टर गरिसकेँ। म मेरो सेरोफेरोमा जति मान्छेहरू छन् एकदम सेलेक्टेड मान्छेहरू छन् अनि म खुसी छु।
एकदम सेलेक्टेड,
पहिला कस्तो टर्चर हुन्थ्यो क्या यस्तो कुराहरूले, कति डिस्ट्र्याक्ट हुन्थेँ म। अहिले केही छैन, I'm focused on my career. अहिले कस्तो, अहिले अलिकति आनन्दको सास फेरिरहेको छु। रिसेन्ट लाइक यो हुन्छ नि 1-2 वर्षदेखिवाला फिल हुन्छ, चस्मा लगाउलेपछि करियर वाइज पनि, आफ्नो पर्सनल लाइफको ग्रोथबाट पनि, सबै कुराबाट, फ्यामिली सबै कुराबाट चाहिँ अलिकति थोरै केही हदसम्म त्योवाला फिल हुन्छ।
कम्फर्ट फिल हुन्छ। हेलो एभ्रिवान, यहाँहरूले हाम्रो भिडियोहरू हेरिदिइरहनु भएको छ, हामीलाई हेरिरहनु भएको छ। Thank you so much for watching. यहाँले दिनुभएको साथको लागि, मायाको लागि धेरै धेरै धन्यवाद। र यहाँहरूको मायासँगै, साथसँगै, आशीर्वादसँगै हामीलाई यहाँहरूको फिडब्याकहरूको पनि एकदमै आवश्यकता छ। सो यहाँहरूको केही फिडब्याक छ, केही इन्फर्मेसन छ भने प्लिज यहाँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, अथवा हामीले तल दिएको मेल एड्रेसमा तपाईँहरूले हामीलाई केही फिडब्याकहरू अथवा केही इन्फर्मेसन दिनुभयो भने हामी डेफिनेटली त्यसलाई अनुसरण गर्नेछौँ। सो स्पेसल्ली हामीसँग कनेक्ट भइरहनको लागि, हामीसँग जोडिरहनको लागि चाहिँ यहाँहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, हाम्रो पेजलाई फलो गर्नुहोला र हाम्रो जुन जुन अफिसियल आइडीहरू छ जहाँ जहाँबाट हामीलाई हेरिरहनु भएको छ प्लिज फलो गरिदिनु होला, सब्सक्रिप्सन गरिदिनु होला। So thank you so much. यहाँहरूलाई सकेभन्दा सके बढी इन्फर्मेटिभ भिडियोजहरू चाहिँ हामी ल्याउने प्रयासमा रहनेछौँ। So thank you so much, keep loving, keep supporting.